साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खुल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी एफएम
97.6।
शुक्लागण्डकी एफएम 97.6।
नमस्कार, म राजन उपाध्याय। शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँ शुक्लागण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्लागण्डकी 97.6 र शुक्लागण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले सुन्न सक्नुहुनेछ। अहिले विशेष गरेर विभिन्न स्थानमा मेला महोत्सवको सिजन चलिरहेको छ। यसै सन्दर्भमा शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनका लागि भन्ने मूल नाराका साथ पोखरा महोत्सव 2081 हुँदैछ। युनाइटेड क्लब पोखराले यो महोत्सवको आयोजना गरेको हो। 13औं संस्करणको महोत्सवसम्म आइपुग्दाखेरि यो महोत्सवको उद्देश्य अनुसार विभिन्न सामाजिक कार्यहरू पनि भइरहेको हामीले देखिरहेका छौँ। आज हामी विशेष गरेर मेला यो महोत्सवको तयारीको सन्दर्भमा र अहिलेको महोत्सवमा फरकपन के हुँदैछ भन्ने सन्दर्भमा हामी अलिकति बढी केन्द्रित रहेर छलफल कुराकानी गर्दैछौँ। महोत्सवका प्रचार प्रसार उपसमितिका संयोजक दिनेश सुनार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
कसरी तयारी अगाडि बढिरहेछ? अब नजिकिँदैछ महोत्सवको समय पनि।
महोत्सव सुरु हुन अब हाम्रो अझै 10 दिन बाँकी छ। अहिले हामीले महोत्सवमा चाहिने सामग्रीहरू सबै कलाकारहरूसँगको एग्रिमेन्टहरूदेखि लिएर महोत्सवमा त्यहाँ प्रदर्शनी गर्ने स्टलहरूदेखि लिएर अन्य सबै कुराहरू हाम्रो तयारी भइसकेको छ। अझै प्रचार प्रसारको लागि चाहिँ अझै हामी तीव्र रूपले अगाडि बढ्ने प्रयासमै छौँ।
हजुर, कसरी गरिरहनु भएको छ प्रचार प्रसारको काम? अब अहिलेको समय त डिजिटलाइज होइन समय पनि आइपुगेको छ। कसरी दर्शक या भनौँ न स्थानीयवासीको बिचमा पुग्नु भएको छ?
अहिलेलाई हामी तत्कालै अब टेलिभिजन, रेडियो, एफएमहरूमा पनि हामीले उत्तिकै नै प्राथमिकता दिइरहेका छौँ। त्यो सँगसँगै अहिले डिजिटल माध्यमबाट चाहिँ हाम्रो आफ्नै युनाइटेड क्लब पोखराको फेसबुक पेज छ र त्यहाँ लगभग 21,000 भन्दा बढीजनाले हामीलाई त्यहाँ फलो पनि गर्नुभएको छ। त्यसरी हामीले हरेक दिनको आफआफ्नो अपडेटहरू त्यहाँ हामीले अपडेट गरिरहेका छौँ र अन्य विभिन्न अनलाइन साइटहरूबाट चाहिँ हाम्रो आउने क्रम जारी नै छ।
अब प्राय हाम्रो महोत्सव या मेला भनौँ यो सेतीभन्दा पारी भइरहेको सन्दर्भ थियो। यहाँहरू करिब करिब 12-13 वर्ष अगाडि जाने हो भने र महोत्सवहरू प्राय चाहिँ उद्योग वाणिज्य सङ्घहरूले गर्ने गर्दथे, अलिकति संस्थाहरूले। यसरी क्लबले कन्टिन्यू रूपमा चाहिँ गरिरहेको सम्भवतः यो पहिलो महोत्सव पनि हो होइन, पहिलो प्रयास पनि हो। यहाँहरू एक दशक पार गरेर 13औं संस्करणसम्म आइपुगिरहनु भएको छ। एउटा क्लबले महोत्सव गर्दाखेरि कतिका चुनौतीहरू रहेछन् होइन, 13औं संस्करणसम्म आइपुग्दाखेरि तपाईँले के पाउनुभयो?
चुनौती त पक्कै पनि रहन्छ नै, तर हामीले हाम्रो उद्देश्य चाहिँ एकदम सफा स्पष्ट भएको कारणले गर्दाखेरि नै अहिलेसम्म हामीलाई दर्शकहरूले उत्तिकै नै सहभागिताका साथ हामीलाई सुरुबाट नै हामीलाई सहयोग गरिराख्नु भएको छ। युनाइटेड क्लब पोखराले महोत्सव आयोजना गरे पनि हामीले यसरी अरू संस्थाले विभिन्न प्रायोजनबाट महोत्सव सञ्चालन गर्ने गर्छन्। हामीले शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको लागि महोत्सव सञ्चालन गरेर आइरहेका छौँ। विगतका वर्षहरूमा हामीले पर्यटनलाई विशेष जोड गरेर यो चिडियाखानमा हामीले लगभग 58,85,000 रुपियाँ त्यहाँ हस्तान्तरण गरेर अहिले त्यो राष्ट्रिय गौरव योजनामा परेर गण्डकी प्रदेश सरकारले त्यसको स्वामित्वमा लिएर काम अगाडि बढाइरहेको छ भने यो महोत्सवबाट चाहिँ हामीले आफ्नै पोखरा 26 अर्चलेमा रहेको आफ्नै 8 रोपनी जग्गामा हामीले आवासीय छात्रावास निर्माणको लागि भनेर पोखरा महोत्सव सञ्चालन गरिरहेका छौँ, गर्न गइरहेका छौँ। हाम्रो जग्गाको खरिदको प्रक्रिया अगाडि बढिसक्यो, जग्गा हामीले लिइसक्यौँ र डिपिआर सँगसँगै हामीले यो वर्षबाट चाहिँ असहाय बालबालिका, द्वन्द्वमा पीडित भएका बालबालिकाहरूलाई चाहिँ एउटा प्राविधिक शिक्षा सहितको आवासीय छात्रावास निर्माणको लागि हाम्रो डिपिआर तयार भइसकेको छ र अब आउने महोत्सवहरू चाहिँ हामी त्यस सम्बन्धी रहेर हामीले महोत्सव सञ्चालन गर्नेछौँ।
अब प्राय वर्षै पछि चाहिँ केही फरकपन हुन पाए हुन्थ्यो भन्ने प्राय सबैको चाहना हुँदो रहेछ, चाहे त्यो दर्शक होस् या चाहे अरू विभिन्न माध्यमबाट हेरिरहँदाखेरि के छ, केही न केही फरकपन दिने प्रयास पनि हुन्छ यहाँ यो अमरसिंह चौरमा रहेको होइन, यो खुल्ला मैदानमा आयोजकले महोत्सव गरिरहँदाखेरि होइन। अहिलेको महोत्सवमा 13औं संस्करणमा त्यस्तो फरकपन होइन, त्यहाँ जहाँ स्टलमा छन् त्यहाँ दर्शकहरूको घुइँचो हुने, ल है त्यो हेर्न आउनुपर्छ भन्ने त्यस्तो केही सोचिरहनु भएको छ?
फरकपन त हामीले 12औं संस्करणसम्म 12औं किसिमको नै फरकपन हामीले कहिले त चिडियाखानादेखि लिएर जनावरहरू प्रदर्शनीदेखि लिएर अनेक कुराहरू त्यहाँ हामीले प्रदर्शन गरिसकेका छौँ। यो पालि चाहिँ हामीले मुख्यतः फरकपन भन्दा पनि आउने दर्शकहरूलाई चाहिने सामानहरू नै हुन पर्यो। दर्शकहरूलाई चाहिँ सुविधाको हिसाबले हामीले त्यही अनुसारले नै स्टलहरू व्यवस्थित गरिरहेका छौँ र अन्य आकर्षणको लागि चाहिँ हामीले अझै अझै 10 दिन बाँकी नै छ। अब केही समयमा नै हामीले एउटा नयाँ फरकपन चाहिँ अवश्य नै दर्शकलाई पस्किनेछौँ।
त्यो तयारी भइरहेछ, यहाँहरूको बैठकमा पनि त्यो छलफल हुन्छ, अरू स्टलहरू बन्ने क्रममा होइन सम्झौताका कुराहरू होलान्, खेलका पाटाहरू पनि छन् होइन, त्यो सबै तयारी रूपमा अगाडि बढिरहेछ, सम्झौताका कुराहरू होलान्, के छ?
छलफल भइरहेको छ। त्यो त अब लगातार 12 वर्षदेखि आइरहेको कुरालाई चाहिँ त्यो यथावत हाम्रो तयारीमा गइसकेको छ,
जस स्टलदेखि लिएर सबै बनाउने कामको सम्झौता भइसकेको छ।
स्टलहरू पनि लगभग सबै बुकिङ पनि भइसकेको छ।
अब यो प्राय महोत्सव अघि तपाईँले पनि दोहोऱ्याउनु भयो होइन, भन्नुभयो शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटनमा चाहिँ यहाँबाट भएको आम्दानी चाहिँ त्यो खर्च गरिरहनु भएको छ यहाँहरूले होइन। अहिले स्पेसल्ली त्यस्तो यसमा केन्द्रित रहेर यो हाम्रो चाहिँ दायित्व छ भन्ने त्यस्तो केही केन्द्रित गर्न खोज्नु भएको छ? किनकि हरेक टिकटबाट होइन केही न केही त्यहाँ छुट्याएर चाहिँ त्यो बचत रहेको रकमलाई चाहिँ यो ठाउँमा हामी खर्च गर्छौँ भन्ने गर्नुहुन्थ्यो, अहिले त्यस्तो छुट्याइएको छ?
हामीले पहिल्यैबाट नै प्रत्येक टिकटको 1 रुपियाँ चाहिँ सेती नदी संरक्षणको लागि भनेर हामीले छुट्याइरहेका छौँ र त्यो चाहिँ यथावत नै रहिरहन्छ।
अहिले त्यो पनि जारी रहन्छ होइन?
र अन्य अबको भनेको चाहिँ हामीले अझै यो महोत्सव मात्रै नभइकन प्रत्येक वर्ष आयोजना गरिने देउसी भैलो कार्यक्रमबाट विपद व्यवस्थापन कोषको लागि भनेर हामीले त्यो पैसा जम्मा गरिरहेका छौँ र देशका विभिन्न भागमा गएका विपदहरूको समयमा हामीले सहयोग गरिरहेका हामीसँग धेरै डाटाहरू छन् र गरिरहेका पनि छौँ। र यो वर्षदेखि चाहिँ हामीले मुख्यतः हाम्रो आफ्नै चिडियाखानालाई नै विशेष प्राथमिकतामा राखेर हामीले ती निर्माण कार्यलाई अगाडि बढाउने हाम्रो योजना छ।
यो पर्यटन प्रवर्धनमा भनौँ न 13औं संस्करणमा आइपुग्दाखेरि त्यो पाटोमा चाहिँ के छ, केही सपोर्ट पुगेको, हामीले गरेको कार्य कारणले गर्दाखेरि यो भएको छ भन्ने कुरा के छ? यहाँले त्यस्तो के निकाल्नु भएको छ?
त्यो त अब गण्डकी प्रदेशमा नै जहाँसम्म लाग्छ पहिलो पटक नै हामीले चिडियाखानाको चाहिँ आवाज उठायौँ। त्यो आवाज बुलन्द हुँदाहुँदै अहिले त्यो राष्ट्रिय प्रदेशको गौरवको योजनामा रहेर त्यो काम अगाडि बढिरहेको छ। युनाइटेड क्लबले आयोजना गर्ने पोखरा महोत्सवबाट चाहिँ त्यो 135 हेक्टरको जमिनलाई चाहिँ एउटा खुल्ला चिडियाखानाको स्वरूप दिनको लागि चाहिँ धेरै समय पनि लाग्ने भयो र यो चाहिँ राष्ट्रलाई नै एउटा पर्यटन सम्बन्धी एउटा बसाइ लम्ब्याउने देशभित्र चाहिँ पहिलो पटक नै खुल्ला चिडियाखाना हुनुपर्छ भन्ने आवाज त युनाइटेड क्लबले नै सुरु गरे होला। सुरुवाती वर्षमा हामीले त्यहाँ खर्च पनि गऱ्यौँ। अहिले देशकै एउटा गौरवको योजनामा चाहिँ युनाइटेड क्लबले उठाएको आवाज चाहिँ एउटा पर्यटकीय गन्तव्य स्थल बन्न पुग्यो भन्ने कुरामा चाहिँ हामी पनि धेरै नै गर्व गर्छौँ र जहाँसम्म लाग्छ देशवासीले नै यसमा गौरव गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ।
महोत्सवमा के छ, स्थानीय सरकार होइन प्रदेश सरकारहरूको चाहिँ समन्वय सहकार्य चाहिँ कतिको भएको पाउनु भएको छ?
भइरहेछ। हामीलाई अब जहिले पनि सुरुवाती वर्षबाट नै अहिलेसम्म हामीलाई पोखरा महानगरपालिकाले विशेष सहयोगी संस्थाको रूपमा चाहिँ हामीलाई सहयोग गर्दै आउनु भएको छ भने जस्तै गण्डकी प्रज्ञा प्रतिष्ठानदेखि लिएर अन्य सङ्घ संस्था राष्ट्रिय निकायका धेरै ठाउँबाट चाहिँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीलाई सहयोग मिलिरहेको नै छ।
आज हामीसँग पोखरा महोत्सवका प्रचार प्रसार समितिका संयोजक दिनेश सुनार हुनुहुन्छ। युनाइटेड क्लब पोखराले 13औं संस्करणको महोत्सवको यो तयारीमा जुटिरहेको सन्दर्भमा हामी युनाइटेड क्लब पोखराको कार्यालयमा रहेर यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। आउनुहोस्, म कुराकानीलाई जोड्न चाहन्छु। महोत्सवमा सुरक्षाको पाटो होइन, त्यसपछि भनौँ न विभिन्न किसिमका गतिविधिहरू त्यहाँ हुन सक्छन्, त्यसलाई चाहिँ कसरी तपाईँहरूले अगाडि बढाउनु भएको छ?
हामीसँग लगभग यो जिल्ला प्रदेश प्रहरी कार्यालयबाट चाहिँ हामीलाई लगभग 20-25 जनाको टोली उहाँहरूले हामीलाई महोत्सवको सुरक्षाको लागि भनेरै खटाइदिनुहुन्छ। र त्यो सँगसँगै हामीसँग प्राइभेट सेक्युरिटीमा पनि हाम्रो डे र नाइट गरेर हामीसँग लगभग 25-30 जनाकै सहभागी रहन्छ। र त्यो सँगसँगै अझै हाम्रो यो स्वयंसेवक, हाम्रो आफ्नै भोलिन्टियरिङ गर्ने भाइ बहिनीहरू पनि 25-30 को सङ्ख्यामा हुनुहुन्छ। र अहिले विद्युतीय माध्यमबाट चाहिँ लगभग 30-35 जति क्यामेरा हामीले राखेर चाहिँ त्यसरी सबै दर्शकलाई चाहिँ सुरक्षित तरिकाले महोत्सव आयोजना गर्ने तयारी गरिरहेका छौँ।
सँगसँगै अब स्टलको सुरक्षा कुरा होइन, त्यहाँभित्रका बिमाका कुरा होलान् होइन, त्यो सबै यहाँहरूले गर्नुहुन्छ?
त्यो सबै त्यो सुरुवात वर्षबाट नै अहिलेसम्म नै हामीले त्यसलाई कन्टिन्यू नै गरिरहेका छौँ।
विशेष गरी यो अमरसिंह चौरमा होइन, मैले अघि पनि भने सेती वारी र पारीका कुरा छ, अझ होइन विजयपुर पारीको अर्को पाटो पनि छ। यो क्षेत्रमा महोत्सव गर्दाखेरि हामीले चाहिँ यो संस्करणसम्म आइपुग्दाखेरि भनौँ न यस क्षेत्रका स्थानीयहरू भनौँ न कतिको त्यो उत्साहित भएको पाउनु भएको छ तपाईँले?
यो पोखरा महोत्सव चाहिँ हाम्रो यो पुलवारी, विजयपुर वारी, सेती नदीभन्दा भए त वारी भन्नुभन्दा पनि हामीले यसलाई समग्र पोखराकै महोत्सव भनेर हामीले सञ्चालन गर्छौँ। अनि यहाँ अब जति पनि यसमा सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, यो महोत्सव सञ्चालन गर्नको लागि त ठुलो एउटा समूह छ, देखि लिएर जोडिनुभएका सम्पूर्ण पोखराकै सबै स्थानीयहरूदेखि लिएर हाम्रो बीच क्लबको विषयमा थाहा पाउनुभएका, देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो शुभचिन्तकहरू पनि यो क्लबले गरेको सम्पूर्ण कार्यहरूप्रति उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ र उहाँहरूले गर्ने हामीलाई साथ र सहयोग पनि सधैँभरि निरन्तरता रहिरहने हामीलाई प्रतिबद्धता जाहेर गर्नु भइरहेको छ।
त्यो सँगसँगै यहाँको आमा समूह होइन, अन्य स्थानीय सङ्घको समन्वय सहकार्य चाहिँ क्लबले कसरी गरेका छ?
त्यो त अब हाम्रो अब मुख्य त अब सबै सङ्घ संस्था हामीसँग जोडिनु नै हुन्छ। अब हाम्रो सुरुको दिनको र्याली झाँकीदेखि लिएर महोत्सव अन्तिम हुने दिनसम्म नै त्यो जुन सहभागिता हुन्छ त्यो चाहिँ हाम्रो यो हाम्रो महोत्सव वरपरको आमा समूह मात्रै नभइकन 33 वटाका चाहिँ आमा समूह, महिला समूह र अन्य सङ्घ संस्थाहरू पनि हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीसँग जोडि नै राख्नुहुन्छ।
स्टललाई चाहिँ कसरी विभाजन गर्नुभएको छ, कुन स्टल कति रहने भन्ने सन्दर्भमा होइन, प्राथमिकता के छ यो महोत्सवमा?
महोत्सव चाहिँ अब हाम्रो सबैभन्दा मुख्य त अब यो हाम्रो मुख्य प्रायोजक बेटर हो। उहाँहरू चाहिँ यो घरायसी सम्बन्धी सामानहरू, इलेक्ट्रिक सामग्रीहरू उहाँहरूले त्यो सामानहरूको बिक्री वितरण गर्नुहुन्छ। र हाम्रो महोत्सवमा चाहिँ धेरै जस्तो चाहिँ घरायसी महिलाहरूलाई चाहिने सामग्री हाम्रो दैनिक प्रदर्शनी मात्रै नभइकन चाहिँ यसलाई खरिद नै गर्ने दर्शक पनि टिकट लिएर आउनुहुन्छ भित्र, सकेसम्म चाहिँ उहाँहरूले प्रत्यक्ष आफ्नो दैनिकी जीवनमा चाहिने सामान त्यहीबाट खरिद गरेर त्यो होस् भन्ने हाम्रो चाहना भएको हाम्रो दैनिक हुन्छ भने अन्य अब यो सचेतनामूलकदेखि लिएर अब हाम्रो स्थानीय लोकल उत्पादन अनि अरू त्यो सँगसँगै अब सामानहरू भयो अरू पनि सामानहरू गाडी प्रदर्शनीहरू हुन्छ पोखरा महोत्सव।
कति प्रतिशत
हाम्रो त स्टल बसेको छ, तर स्टललाई अझ पनि प्राथमिकतामा महोत्सव हो भने हामीले केही म्यानेज गर्न सकिन्छ भनेर
खोल्ने बित्तिकै म्यानेज गर्छ? प्रायः महोत्सवले त्यहाँ वरिपरिका व्यवसायीहरूलाई होइन व्यापार भएन भन्ने गुनासो हुन्छ होइन, वरिपरिका व्यवसाय दिएर स्टल
स्टल त अब जस्तो अब हाम्रो रेस्टुरेन्टका स्टलहरू हुन्छ, उहाँहरूले नै त्यो समयमा अरूभन्दा पनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ स्थलभित्र आएर गर्ने स्टल म्यानेजमेन्ट मेन पाउँदैन। उहाँहरूलाई बाहिरै रहेर पनि यो महोत्सव हो, एउटा फेस्टिभल हो, यो समयमा चाहिँ सबै उत्साहित हुनुहुन्छ अनि सबैजना चाहिँ यो पोखरा महोत्सव गरेर यहाँको स्थानीय यहाँको लिएर चालक सबै एकदम राम्रो
बनाउने व्यवसायले चाहिँ त्यो गुनासो गरेको हुनाले चाहिँ मैले तपाईँलाई
त्यो केही न केही अलिकति चन्द्रमामा पनि दाग हुन्छ भने जस्तो हो। त्यो ओभरअल हेर्दा चाहिँ त्यसरी त्यो टिप्पणी नै गर्नु चाहिँ हामीसँग छैन।
जस्तो अहिले अब प्राय हामी जिल्ला जिल्लामा महोत्सव गर्दाखेरि प्राय होइन व्यापार व्यवसाय महोत्सवहरू धेरै ठाउँमा त्यो 12 अगाडि क्लबले गर्न छ। अहिले व्यापार छैन, आर्थिक मन्दी छ होइन, ब्याङ्कमा पैसा थुप्रो होइन, कर्जा अवस्था छैन, यस्ता महोत्सवले के सहयोग पुग्छ?
पक्कै पनि हामीले त सामाजिक कार्य गर्नको लागि महोत्सव सञ्चालन गरेका हौँ। अब अन्यहरूले कुन उद्देश्यले महोत्सव सञ्चालन गर्नुहुन्छ उहाँहरूको, तर हामीले यो महोत्सव चाहिँ सामाजिक सेवा गर्नको लागि हामीले महोत्सव सञ्चालन गरेका हौँ। अनि यो व्यवसायको कुराहरू पनि त्यो महोत्सवभित्र आएर जोडिन्छ। चलायमान कुरामा त त्यो अब त्यसरी चलायमान नभएको भए त हामी सबैलाई समग्रमा समेटेर सबैलाई योबाट चाहिँ महोत्सव चाहिँ सञ्चालन गर्दै आइरहेको।
चाहिँ यहाँको के कस्तो छ?
हामीले लगभग 2,50,000 भन्ने हामीले अपेक्षा राखेका छौँ। आर्थिक कारोबार हामी ठ्याक्कै भन्ने भन्दा नि 28 लाख रुपियाँसम्म चाहिँ यो वर्ष जम्मा गरेर हामीले फेरि पनि
कसरी काम गर्छ हैन, सामाजिक दायित्वमा जोडिरहनु भएको छ हैन, सार्वजनिक गर्ने पैसा यति छ।
त्यो चाहिँ अब हामीले पनि हुन्छ र साधारण सभा हुन्छ। त्यही पनि हामीले सबै चाहिँ पारदर्शी रूपमा हामीसँग भएको खर्च सबै हामीले हाम्रो साथ नै हामीले।
अब यो उपसमिति बसेको छ, यसै सन्दर्भमा पनि एकातर्फ अर्कोतर्फ आएको सन्दर्भमा हामीले श्रोता यहाँको सन्देश कि
सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पोखरा महोत्सव हामी सबैलाई उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ हामीले सहयोग गर्न नसके पनि उहाँका वरिपरि क्षेत्रका पर्यटन कुनै पनि एउटा माध्यमबाट हामी उदयपुरसम्म हामीले सामाजिक रूपमा यो महोत्सव हो, यो एउटा सामाजिक उहाँलाई मिल्ने यो मेरै क्लब हो राखेर 12 दिनको महोत्सव 12 दिन चाहिँ म सबैमा अपिल गर्न चाहन्छु।
हस्, लागि यहाँलाई धेरै।
हजुर।